नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भूपरिवेष्टित विकासशील राष्ट्रमा दिगो स्रोत परिचालन गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, एलएलडीसीको अद्वितीय आवश्यकता र आकांक्षा अनुरूप आपसी सिकाइ क्षमता विकास र प्रविधि हस्तान्तरणलाई बढावा लिने जिकिर, व्यापार पूर्वाधारलाई आधुनिकीकरण लगायतमा लगानी बढाउनका लागि सामूहिक रूपमा काम गर्न आह्वान। बहुविवाह लगायतको कुनै पनि विधेयकलाई अघि नबढाउने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको स्पष्ट। बहुविवाहका सन्दर्भमा भएका चर्चा र बहसप्रति मन्त्रालय गम्भीर रहेको जिकिर, मन्त्री परिषदको विधेयक समितिले विस्तृत अध्ययनपछि मात्र अघि बढाइने भनाई। तत्कालीन अवस्थामा एमसीसी सम्बन्धी सम्झौता जस्ताको तस्तै पारित हुनबाट आफूहरूले रोकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। एमसीसीमा खतरा देखिएपछि पार्टीले व्याख्यात्मक टिप्पणीसहित आवश्यकता पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य बनाएको जिकिर। रासपाका सांसदहरूले संसदीय मर्यादा कायम गर्न नसकेको नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। कुनै पनि विषयलाई आवेगमा आएर हेर्न नहुने भन्दै अराजक शैलीबाट मुक्त हुन सुझाव। रवि लामिछानेको पक्षमा भन्दै गरिएको हस्ताक्षर अभियानप्रति पनि असन्तुष्ट व्यक्त। अनलाइन सञ्चार माध्यमको दर्ता सम्बन्धी नयाँ व्यवस्थालाई स्वीकार गरेर अघि बढ्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। अनलाइन सञ्चार माध्यमको दर्ता प्रक्रिया जिल्ला प्रशासन कार्यालय मार्फत हुने व्यवस्थालाई सबैले मान्नुपर्ने स्पष्ट। केही नेपाल ऐन संशोधन गर्ने विषय कानून मन्त्रालयको भएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा भारतको उत्तराखण्डको उत्तरकाशीमा बाढीका कारण 100 भन्दा बढी व्यक्ति बेपत्ता, मुख्य राजमार्गहरू बन्द, वर्षा जारी रहँदा उद्धारमा कठिनाई। र खेल समाचारमा खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको मिनी अक्सनका लागि 150 खेलाडी छनौट, अक्सन आगामी साउन 24 गते शनिबार हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सीमापार व्यापार र लगानी बढाउनका लागि भन्सार प्रक्रिया मिलाउन भूपरिवेष्टित विकासशील राष्ट्रले सामूहिक रूपमा काम गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। तत्कालको आवश्यकताको परिपूर्ति गर्न दिगो स्रोत परिचालन गर्नुपर्ने जिकिर। समाजमा नकारात्मक असर पार्ने कुनै प्रकारका विधेयक सदनमा प्रस्तुत नहुने कानून मन्त्री चौरसियाद्वारा स्पष्ट। विभिन्न कानूनमा आवश्यक सुधारका लागि अहिले सुझाव मात्रै सङ्कलन गरिएको जानकारी। भारतले असहमति राखेका कारण तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गराउन समस्या भएको पर्यटन मन्त्री पाण्डेको भनाई। वर्ल्ड हेरिटेज कमिटिको आगामी बैठकमा पुनः प्रस्ताव पेश गर्ने उल्लेख। भारतको उत्तराखण्डको उत्तरकाशीमा बादल फुटेर आएको बाढीका कारण अझै 100 भन्दा बढी व्यक्ति बेपत्ता, हजारौं नागरिक विस्थापित, अझै पनि उद्धार कार्य जारी। र भारतमा भएको म्याट्रिक्स फाइटर नाइट टाइटल विजेता रविन्द्र ढाँटलाई राष्ट्रपतिद्वारा सम्मान। खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने राष्ट्रपतिको जोड।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली र तुर्कमेनिस्तानका राष्ट्रपति सरदार बेरदिमुहामेदोभ बीच भेटवार्ता भएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसी को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा प्रधानमन्त्री ओली र आयोजक राष्ट्र तुर्कमेनिस्तानका राष्ट्रपति बेरदिमुहामेदोभ बीच बहुपक्षीय भेटवार्ता भएको हो। भेटवार्तामा दुई देशबीचको सम्बन्धका बारेमा कुराकानी भएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। उहाँले नेपाल र तुर्कमेनिस्तान भूपरिवेष्टित देश रहेकाले आगामी दिनमा दुई देशबीच सहकार्य गर्दै अघि बढ्न आफू प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले नेपालको विकासको अवस्थाका बारेमा पनि तुर्कमेनिस्तानका राष्ट्रपतिलाई जानकारी गराएको उल्लेख गर्नुभयो।
Nice with the president, and we talk about bilateral ties between our two countries, and our friendly ties after the establishment of diplomatic relations between our two countries are very excellent and getting stronger and wider. And both of us are landlocked countries, so we Talked about to cooperate each other and strengthen more our ties and use common forums and international forums, etc. And I commended the development. I commended the development achieved by Turkmenistan in this short period of time. And I told about my country and my country's situation as well, and how we are developing, and we are going to transform from LDC to developing country next year. And the talks were very excellent, and I invited His Excellency President to visit Nepal.
भेटवार्तामा तुर्कमेनिस्तानका राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो दिएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। त्यसअघि बुधबार नै प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलन अन्तर्गत दक्षिण सहकार्य सम्बन्धी सत्रमा सम्बोधन गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन अवस्थामा एमसीसी सम्बन्धी सम्झौता जस्ताको तस्तै पारित हुने खतरा देखिएपछि पार्टीले व्याख्यात्मक टिप्पणी सहित आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको बताउनु भएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा नेता लीलामणि पोखरेलद्वारा लिखित पुस्तक नेपालमा एमसीसीको विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले एमसीसी बारे माओवादी केन्द्रले सुरुदेखि नै गहिरो अध्ययन र बहस गरेको र अन्तिममा उचित निकास निकालेको बताउनुभयो। नेकपा कालमा आफूले नेतृत्व गरेर एमसीसी बारे के गर्ने भनेर कार्यदल गठन गरिएको र कार्यदलले अनुमोदन गर्नु हुँदैन भन्ने निष्कर्ष सहित प्रतिवेदन दिएको उहाँले स्मरण गर्नुभयो। प्रचण्डले एमसीसीमा एमाले र कांग्रेस दुवैको अडान देखेपछि सम्बोधन सम्भव नहुने निष्कर्षमा पुगेको र व्याख्यात्मक टिप्पणीमा जोड दिएको धारणा राख्नुभयो। उहाँले माओवादी केन्द्रले एमसीसी र आइपीएस प्रति सबैभन्दा स्पष्ट र दृढ अडान राखेको दावी गर्दै भविष्यमा कुनै बदमासी भए त्यस विरुद्ध आन्दोलन गर्न सकिने आधारका रूपमा व्याख्यात्मक टिप्पणीलाई प्रस्तुत गर्नुभयो।
एमाले नेतृत्व अहिलेका प्रधानमन्त्रीले अन्य कुराहरू त भन्नुभयो, फुल स्टप र कमा पनि चेन्ज गर्न आवश्यक छैन, एमसीसी जस्ताको तस्तै पास गरिन्छ भनेपछि र हामी तयार नहुने हो भने नेपाली कङ्ग्रेसले एमालेसँग मिलेर सरकार बनाउने र यसलाई अत्यधिक बहुमतले पारित गर्ने भनेपछि सबभन्दा ठुलो अप्ठ्यारो परिस्थितिमा नेकपा माओवादी केन्द्र पर्यो र हामीले त्यसो गर्दैनौँ भन्यौँ। अन्तिम समयसम्म पनि हामी जस्ताको तस्तै त एमसीसीलाई समर्थन गर्न सक्दैनौँ भनि नै राखेका थियौँ। तपाईँहरूले त्यति बेलाका मेरा वक्तव्यहरू, इन्टरभ्यूहरू हेर्नुभयो भने लास्ट आवरसम्म पनि साथीहरूलाई सडकमा पनि यो विषयलाई आवाज उठाइराख्न निर्देशन दिइएको थियो। विद्यार्थी, युवाहरू, किसान, मजदुर सबै नै सडकमा निकै मुठभेडको स्थिति पनि बनिराखेकै थियो। त्यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कङ्ग्रेस र एमाले मिलेपछि भइहाल्छ। कङ्ग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको हुनाले आश गरेको, ऊ त झन् कडा, काङ्ग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो, अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि काङ्ग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नि उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन। त्यसपछि हामी चाहिँ अब अन्तिममा यसलाई चाहिँ अब हामी बहिष्कार गर्ने, उठेर हिँड्ने, हामी भोटिङमा भाग नलिने बहिष्कार गर्ने एउटा बाटो थियो। सर्वसम्मतिबाट त्यो व्याख्यात्मक घोषणा 12 बुँदे व्याख्यात्मक टिप्पणी त सर्वसम्मत पारित त गरिएको छ नि। सार्वभौम संसदले सर्वसम्मत रूपले पारित गर्ने भनेको आफैमा त्यो हाम्रो लागि राष्ट्रिय स्वाधीनताको लागि भावी दिनमा आन्दोलन गर्ने एउटा ढोका, एउटा चाहिँ सूत्र त्यहाँ छ। छोडेर हिँड्दा नि झन् जस्ताको तस्तै पास हुन्छ, कस्तो अप्ठ्यारोमा हामी थियौँ, छोडिदिउँ त छोड्ने, मैले नै फेरि छोडिदिउँ भन्नेतिर सोद्धा सोध्दै यो व्याख्यात्मक टिप्पणीको सुझाव अन्तर्राष्ट्रिय कानुनविदहरूबाट र देशका कानुनविदहरूबाट पनि आएपछि छोडेर हिँड्यो माओवादी केन्द्रले भन्नुभन्दा संसदमा व्याख्यात्मक टिप्पणी पारित गरेर भोलि हुने बदमासीका लागि खबरदारी गर्ने ठाउँ बनायो माओवादीले। जस्ताको तस्तै पारित हुन दिनुभन्दा त्यसमा केही न केही अङ्कुश लगाउनु राम्रो हुन्छ भन्ने सोचेर गरिएको हो। अब यदि यो स्पिरिट हुँदैन थियो पार्टीको भने लीलाजीले लेखेको यो नेपालमा एमसिसीमा मैले मन्तव्य दिने थिइनँ। पार्टीको स्पिरिट चाहिँ उहाँको व्याख्या विश्लेषणसँग नमिलेको भए, तर अब चाहिँ गहिरो गरी अध्ययन अनुसन्धान गर्नेहरूले भोलि भोलि पनि यो बहस त चलिरहेको छ, अहिले नै सकियो भन्ने कुरा होइन।
कार्यक्रममा माओवादी केन्द्रका नेता लेखक लीलामणि पोखरेल तथा विभिन्न बुद्धिजीवीहरूले एमसीसीका बारेमा चर्चा गरेका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले समाजमा नकारात्मक असर पार्ने कुनै प्रकारका विधेयक सदनमा प्रस्तुत नहुने स्पष्ट पार्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री चौरसियाले बहुविवाहका सन्दर्भमा भएका चर्चा र बहसप्रति मन्त्रालय गम्भीर रहेको भन्दै समाजमा नकारात्मक असर पार्ने कुनै प्रकारका विधेयक सदनमा प्रस्तुत नहुने स्पष्ट पार्नु भएको हो। सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयकलाई अघि नबढाउने उहाँले प्रतिबद्धता जनाउनुभयो। मन्त्री चौरसियाले विभिन्न कानूनलाई आवश्यक सुधारका लागि अहिले सुझाव मात्रै संकलन गरेको जानकारी दिँदै मन्त्री परिषदको विधेयक समितिले विस्तृत अध्ययनपछि मात्रै अघि बढाउने बताउनुभयो।
सामाजिक व्यवस्था नै खलल गर्ने गरी कानुन निर्माण गर्ने विषयमा कोही पनि सहमत हुन सक्दैन। नेपाल सरकार मन्त्री परिषदको विधेयक समितिमा विधेयकको मस्यौदा विचाराधीन रहेकै अवस्थामा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा समाचार प्रकाशन भएको र विषयमा माननीय सांसदज्यूहरूले चासो व्यक्त गरी सम्मानित सभामा उठाउनुभएका विषयहरूप्रति मन्त्रालयको ध्यान आकर्षण भएको छ। नेपाल सरकारको तर्फबाट सम्मानित सदनमा विधेयक पेश गर्नुभन्दा अगाडि सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने, सो विधेयक उप मन्त्री परिषदको विधेयक समितिमा छलफल एवं परिमार्जन भई मन्त्री परिषदबाट स्वीकृत भए पश्चात सम्मानित सदनमा विधेयक पेश हुने र माननीय सदस्यज्यूहरूबाट उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गरी सम्बन्धित विषयगत समिति र सभामा विधेयक उप व्यापक छलफल एवं परिमार्जन संशोधन हुने हाम्रो अभ्यास रहेको बेहोरा माननीय सांसदज्यूहरूलाई अवगत नै छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले तयार गर्दै गरेको मुल्की अपराध संहिता 2074 लगायतको कानुनहरूको संशोधनको मस्यौदाको सम्बन्धमा हिजो मिति 2082 4/20 गते मन्त्री परिषदको विधेयक समितिमा छलफल भयो र सो छलफलबाट उल्लेखित विधेयकहरूमा समावेश भएका बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरूमा परिमार्जन र संशोधनको आवश्यकता देखिएकोले सो सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन सचिवको संयोजकत्वमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, नेपाल कानुन आयोग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधि रहने गरी उपसमिति गठन भएको र सो उपसमितिले माननीय सदस्यज्यूहरू र आम सरोकारवालाहरूले उठाएको बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरू पेश गरेको सुझावका आधारमा विधेयक समितिमा विधेयकमा आवश्यक संशोधन एवं परिमार्जन गर्ने निर्णय भएको छ। त्यो निर्णय मान्य सांसदज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मैले नै प्रस्ताव गरेको थिएँ र विधेयक समितिमा त्यो स्वीकार गरिएको छ। यस सम्मानित सदनमा आफ्ना धारणा राखेर सरकारले तयार गर्दै गरेको विधेयकलाई थप परिष्कृत गर्न मद्दत पुर्याउनु हुने मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। समाजलाई नकारात्मक असर पार्ने तथा सामाजिक मूल्य र मान्यता प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक यस सम्मानित सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमेर सम्बन्धी, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिवानाको मुल्तवी माफी परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले ऐतिहासिक तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गराउन नेपालले पुनः प्रस्ताव पेश गर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा मन्त्री पाण्डेले युनेस्को आगामी 48औं वर्ल्ड हेरिटेज कमिटिको बैठकमा तिलौराकोटको प्रस्ताव पुनः प्रस्तुत गरिने जानकारी दिनुभएको हो। यसअघि 47औं बैठकमा तिलौराकोटलाई सूचीमा समावेश गराउने सरकारको प्रयास प्राविधिक कमजोरी र कूटनीतिक असहमतिका कारण सफल हुन नसकेको उहाँले बताउनुभयो। मन्त्री पाण्डेले तिलौराकोट लगायत प्रस्तावित स्थलका सम्बन्धमा भारतले असहमति राखेका कारण प्रक्रिया जटिल भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले कपिलवस्तुलाई हटाएर तिलौराकोटलाई विश्व सम्पदा सूचीको रूपमा स्वीकार गर्न भारतले प्रस्ताव गरेको तर नेपालले अस्वीकार गरेको धारणा राख्नुभयो। अहिले लुम्बिनी विकास कोषले अपेक्षा अनुसार काम गर्न नसकेको उल्लेख गर्दै उहाँले केही सुधारात्मक कामहरू अगाडि बढेको र आगामी दिनमा योजनाहरू थप व्यवस्थित र प्रभावकारी बनाइने बताउनुभयो।
यो तिलौराकोटका बारेमा अब अलि लामै कुरा गर्नुपर्ने जस्तो हुन्छ। सुरुदेखि नै भारतले यसमा अनिच्छा प्रकट गरेको थियो, हामीले यो भन्नैपर्छ। किनभने कपिलवस्तु तिलौराकोट मात्रै होइन, कपिलवस्तु भनेको पिपरिया लगायत अरू ठाउँहरू पनि हो। त्यो बेलाको तत्कालीन शाक्य वंशको राज्य केवल अहिलेको नेपालमा थिएन कि त्यो बेला नेपाल भारत भन्ने नै थिएन, सबैतिर थियो भन्ने उहाँहरूको दाबी हो। दाबी अनुसार हामी कहाँ ठोस प्रमाणहरू फेला परे तिलौराकोटमा, पुरातात्विक हाम्रा प्रमाणहरू फेला परे, बुद्ध जन्मिनुभन्दा धेरै वर्ष पहिलेका प्रमाणहरू पनि फेला परे। तर उतापट्टि त्यस्तो फेला परेको छ भन्ने हामीलाई लाग्दैन। तर उहाँहरूले चाहिँ यस्तो पनि भन्नुभयो कि संयुक्तै बनाउन कपिलवस्तुलाई एउटा संयुक्त दुई देशमा कतिपय देशहरूका बिचमा सम्पदा सूची मा दर्ता गर्ने सिलसिलामा, सूचीकृत गर्ने सिलसिलामा देश भन्ने हुँदैन कि बुद्धलाई देशको रूपमा होइन कि बुद्धलाई समग्रतामा हेरौँ भन्ने प्रस्ताव पनि उहाँहरूले ल्याउनु भयो। त्यसपछि तिलौराकोट राजधानी त हो, तर कपिलवस्तु राज्य मात्र तिलौराकोट होइन। त्यसैले यो कपिलवस्तु हटाउने कुरा पनि उहाँहरूले बिचमा गर्नुभयो। कपिलवस्तु हटायो भने तिलौराकोटलाई स्वीकार गर्छौँ भन्ने खालको कुरा पनि गर्नुभयो। यो विषयमा पनि छलफल भयो। हामीले यहाँ परराष्ट्र सचिवलाई सुरुमै सक्रिय पारेका थियौँ। भारतको राजदूत, हाम्रो राजदूतलाई त्यहाँ भारतको मन्त्रालय लगायतसँग सम्पर्क गर्न त्यहाँ पनि सक्रिय पारेका थियौँ। यहाँ परराष्ट्र मन्त्रीको तहमा, प्रधानमन्त्रीज्यू स्वयंको तहमा पनि हामी पटक पटक यहाँ बैठक बस्यौँ र त्यहाँ पुगेर पनि हाम्रो त्यहाँको राजदूत, फ्रान्सको राजदूत भट्टराई, सुधीर भट्टराई, उहाँलाई हामीले सुरुदेखि नै सक्रिय पारेका थियौँ। भारतको चाहिँ त्यो दुईजना राजदूत, एउटा फ्रान्सका लागि हुन्छ, एउटा युनेस्को लागि हुन्छ। युनेस्को लागि तोकिएको राजदूतसँग पनि हामीले संवाद गऱ्यौँ। त्यहाँको युनेस्को चाहिँ प्रशासनिक तहमा डिजी, एसिस्टेन्ट डिजी जसले यहाँ हेर्नुहुन्छ, उहाँसँग पनि हाम्रो छुट्टै छलफल भयो। देशहरूसँग पनि छलफल गऱ्यौँ हामीले, 21वटा देशहरूमा, भारत पनि हो त्यसमा छलफल गऱ्यौँ। नेपालमै पनि छलफल गऱ्यौँ। कतिपय राजदूतसँग हामीले विभिन्न देशका राजदूतहरू जो त्यो कमिटीमा हुनुहुन्थ्यो 21जना, यहाँ पनि छलफल गऱ्यौँ, त्यहाँ गएर पनि छलफल गऱ्यौँ। दुईवटा कुराले चाहिँ समस्या पार्यो। एउटा इकोमसको रिपोर्ट पनि हाम्रा लागि पुरा राम्रो थिएन, किनभने अघि ज्ञानिनजीले बताएअनुसार चारवटा स्टेप, पहिलो चाहिँ स्वीकार गर्ने स्टेप, एक्सेप्ट गरिहाल्ने स्टेप, त्यसपछिको रिफर गर्ने, केही कुरा सुधारेर ल्याऊ भन्ने, तेस्रो चाहिँ डिफर गर्ने, अस्वीकार गरे जस्तो गर्ने। चौथो चाहिँ रिजेक्ट नै गर्ने। हामी यो उसले हामीलाई डिफरमा पार्यो, एक्सेप्ट गर्ने त्यो तहमा पनि पारेन, रिफर गर्ने केही सुधार गर्ने तहमा पनि पारेन। डिफर गर्ने भनेको फेरि हामीले नयाँ किसिमले चाहिँ जानुपर्ने गरी पारेको अवस्था थियो। इकोमसको रिपोर्ट पनि त्यस्तो थियो। यसमा पनि हामी त्यहाँ बस्यौँ। बस्दाखेरि उहाँहरूले हामीले काहीँ कसैको दबाब त्यस्तो केही पनि होइन कि हामीले टेक्निकल रिपोर्ट हो, यो टेक्निकल रिपोर्टमै हामीले डिफर लेख्नुपर्ने अवस्था हो भनेर उहाँहरूले आधार पेस गर्नुभयो। र अरू भारतले चाहिँ सुरुमै के गरिदियो भने युनेस्कोमा आफ्नो असहमति प्रस्तुत गरिदियो। 23 बुँदे कति बुँदे थियो होइन, 33 बुँदे असहमति प्रस्तुत गरिदियो। अनि त्यसपछि त्यहाँको डिजीलाई भेटेर छुट्टै असहमति दियो। पछि आफू बाहेकका अरू राष्ट्रलाई पनि असहमति दिएको भन्ने हामीले त्यो पत्र दिएको, 23 बुँदे असहमति दिएको भन्ने सुन्यौँ। र अनि सबैजसो देशको कुरा के भयो भने हामी साथ दिन्छौँ नेपाललाई तेलोराकोट कपिलवस्तुलाई सम्पदा सूचीमा राख्नका लागि, तर तपाईँहरूको दुई पक्षीय चाहिँ कुरा मिल्नु पर्यो, दुई देशको बिचमा चाहिँ कुरा मिल्नु पर्यो भन्नेतिर सबैजना जानुभयो। गएपछि हाम्रो प्रस्तावलाई त्यहाँ लिड गरिदिने कोही पनि देश हुने स्थिति रहेन। दुई पक्षको कुरा नमिलेपछि कोही पनि त्यसरी अग्रसर भएर लिड गर्न आउँदो रहन्छ। तर एउटा सकारात्मक कुरा के हो भने हामी रिजेक्टको तहमा पुगेनौँ, हामी डिफरकै तहमा एउटा स्थगनको अवस्थामा छौँ। अब डिफरकै तहबाट हामी अगाडि बढ्छौँ। अर्को वर्षसम्म यो वर्ल्ड हेरिटेज कमिटीको चाहिँ पुनर्गठन पनि भइसक्छ। त्यसमा अहिले भएका 21 देश रहन्छन् भन्ने छैन, पुनर्गठन हुन्छ, केही देशहरू रहन्छन्, केही देशहरू नयाँ आउँछन्। र अर्को पटक भारतको अब यस पटकबाट अवधि सकिएको पनि छ। तर पनि हामीले भारतसँग त्यस्तो सम्बन्ध बिगारेर होइन कि सम्बन्ध उसँग सुमधुर राखेर राम्रो संवाद गरेर हामीले टुङ्ग्याउनु पर्ने हुन्छ।
बैठकमा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्याल लामाले लुम्बिनी गुरु योजनाका बारेमा सरकारको नीति नहुँदा समस्या देखिएको बताउनुभयो। सरकारले नीति बनाए कोषलाई सरकारको पैसा आवश्यक नपर्ने उहाँले बताउनुभयो। उहाँले पछिल्लो समय सरकारले कोषको बजेट कटौती गर्दै लगेको गुनासो गर्नुभयो। लामाले आफू कोषमा गएपछि तलब भत्ता नलिएर नै धेरै काम गरेको उल्लेख गर्नुभयो।
राज्यको एउटा संयन्त्र बनाइदिउँ, अर्थ मन्त्रालय, महालेखा, पर्यटन समिति सबैको प्रतिनिधिबाट एउटा समिति बनाऊ। पैसा कहाँबाट कसरी ल्याउँछ, ट्रान्सपेरेन्सी पुरै चाहिँ त्यो ट्रान्सपेरेन्सी गरेर हामी ल्याउँछौँ। गुरु योजनाको पैसा नेपाल सरकारको चाहिँदैन मात्रै होइन, 350 कर्मचारी छ, त्यो तलब भत्ता हामी बेहोर्छौँ, तर पोलिसी बनाइदिनुहोस्, हामीसँग पोलिसी छैन। यो गम्भीर कुरा, सिरियस कुरा मैले आएको दिनदेखि अहिलेसम्म बनाइरहेको छु। यो मिनी संसद हो र फुल अथोराइज संसद हो। तपाईँहरूले त्यो ऐन बनाइदिनुहोस्। अझै पनि म 3 वर्ष चन्चिन्छु। गुरु योजना एक पैसा माग्दैन, तलब भत्ता एक पैसा माग्दैन, म ल्याउँछु, तर पोलिसी त चाहियो। मैले पोलिसी बिना त मैले ल्याउन सक्दैन। दोस्रो कुरा, तेस्रो कुरा, तपाईँहरू चारजना चारतिर त्यो होइन, चारजना चारतिर भएको भएदेखि त म गएकोदेखि अहिलेसम्म यति धेरै चाहिँ भित्रको चाहिँ कामहरू भएको छ। अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घको महासचिव आउनेदेखि लिएर अहिलेसम्म यति धेरै काम भएको छ। अनि चारजना चार थरी भएपछि काम कसरी हुन्छ, त्यो त हजुरहरू पनि फिल गर्ने कुरा हो, हेर्ने कुरा हो, होइन? संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि अहिलेसम्मको अन्तर्राष्ट्रियकरण लुम्बिनीमा सचिवको भएको छ भने अहिले भएको हो, त्यो हामी पुष्टि गर्न सक्छौँ। नेपाल सरकारबाट, अर्थ मन्त्रालयबाट, मन्त्रालयबाट एक पैसा आउँदैन। पहिले त बुद्ध जयन्तीको प्रत्येक वर्ष आउँथ्यो, पोहोर बुद्ध जयन्तीको पनि काटिदियो। यो साल माननीय मन्त्रीज्यू आइसकेपछि बल्ल बुद्ध जयन्तीको चाहिँ हामीले पैसा पायौँ। त्यस कारणले अब यहाँ न मैले तलब खान्छु, न मैले भत्ता खान्छु। अनि विदेशको कुरा आयो हो, अस्ति चाहिँ 21-22 दिन युनेस्को बैठक, त्यसपछि म आफ्नै एउटा उपचारको क्रममा ब्याङ्कक गएँ, त्यो बाहेक म विदेश गएको छैन भने सभापतिज्यू, मैले काम गरेको छु, म त्यहाँ बसेको छु, मैले तलब खाँदिनँ, मैले भत्ता खाँदिनँ, मैले हाजिर गर्दैन, तर उपाध्यक्षले गर्नुपर्ने काम कहीँ कतै कमी कमजोर भएको छैन। त्यो कुरा त त्यहाँ सबै सार्वजनिक रूपमा छ।
आफूलाई कार्यालय वा नेपालमा नै भेटिन मुस्किल गर्ने गुनासो सही नभएको भन्दै उहाँले आफू लुम्बिनी क्षेत्रको विकासमा निरन्तर खटिरहेको जिकिर गर्नुभयो। समिति सभापति राजकिशोर यादवले कोषका उपाध्यक्ष लामालाई सम्पर्क गर्न कठिन भएपछि मन्त्रालय मार्फत समितिमा आउन तागेता गर्नु परेको बताउनु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रमा दिगो स्रोत परिचालनमा जोड दिनुभएको छ। तुर्कमेनिस्तानमा जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अन्तर्गत दक्षिण दक्षिण सहकारी सम्बन्धी सत्रमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अपार सम्भावना र तत्कालको आवश्यकताको परिपूर्तिका लागि यी मुलुकबीच ज्ञान आदान प्रदान सहित मापनयोग्य परिणाम हासिलका लागि दिगो स्रोत परिचालनमा जोड दिनुभयो। एकता, पारस्परिक सम्मान र साझा स्वामित्वमा आधारित दक्षिण दक्षिण सहयोगले एलएलडीसीको अद्वितीय आवश्यकता र आकांक्षा अनुरूप आपसी सिकाई, क्षमता विकास र प्रविधि हस्तान्तरणलाई बढावा लिने उहाँले बताउनुभयो। उहाँले लचिलो भौतिक र डिजिटल पूर्वाधारमा लगानी गरेर क्षेत्रीय एकीकरणलाई प्रवर्धन गर्न दक्षिण दक्षिण र त्रिकोणीय सहयोगलाई उपयोग गर्नुपर्ने धारणा राख्नुभयो।
Compounding pressures, LLDCs are striving to mobilize domestic resources, attract foreign investment, and secure development assistance. But progress is faltering. Official development assistance and foreign direct investment flows to LLDCs are on a persistent decline. Too often, development cooperation is misaligned with national priorities, limiting its long-term impact. Meanwhile, the accelerating impacts of climate change continue to disproportionately erode the hard-won development gains of LLDCs. Excellencies, in this challenging context, the Awaza Program of Action brings much needed optimism and direction. It presents a forward-looking and practical roadmap anchored in structural transformation. And in this endeavor, South-South cooperation can be instrumental to support LLDCs. The partnership under South-South cooperation enables LLDCs to exchange knowledge and mobilize resources to deliver measurable and lasting results. Rooted in solidarity, mutual respect, and shared ownership, South-South cooperation promotes peer learning, capacity development, and technology transfer tailored to the unique needs and aspirations of LLDCs, helping to build a more equitable and inclusive world. Distinguished delegates, allow me to highlight four strategic actions to deepen South-South cooperation for the successful implementation of the Awaza Program of Action. First, we must harness South-South and triangular cooperation to promote regional integration by investing in resilient physical and digital infrastructure. Second, we must work collectively to develop trade and transit corridors, modernize infrastructure, and harmonize customs procedures to enhance cross-border trade and investment. Third, it is critical to establish the infrastructure investment facility for LLDCs, enabling us to finance priority development projects.
त्यस्तै प्रधानमन्त्री ओलीले व्यापार र ट्रान्जिट कोरिडोर विकास गर्न, पूर्वाधारलाई आधुनिकीकरण गर्न, सीमापार व्यापार र लगानी बढाउनका लागि भन्सार प्रक्रिया मिलाउन सामूहिक रूपमा काम गर्न आग्रह समेत गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिनुपर्ने जनाएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा राजसभाका प्रवक्ता मनिष झाले कुलिङ अफ पिरियडको बारेमा विशेष छानबिन समितिले राज्य व्यवस्था समितिका सभापतिमाथि नैतिक प्रश्न उठाएको भन्दै अब सभापतिले राजीनामा दिनुपर्ने बताउनु भएको हो। विशेष छानबिन समितिको प्रतिवेदनमा आफ्नो नाम छैन भनेर उम्किन नमिल्ने उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता झाले भिजिट भिसा प्रकरणमा मानव बेचबिखन नै भएको यसअघिको छानबिन समितिले उल्लेख गरेको भन्दै आफूहरूले उठाएको विषयको औचित्य पुष्टि हुँदै गएको जिकिर गर्नुभयो।
उकालो.कममा आदित्य नेपालले लेख्नुहुन्छ, भाषा आयोग सदस्यमा 3 वर्षदेखि अर्कै कृष्णप्रसाद नेउपाने भनेर। संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ?
भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै बुधबार पनि राजसभाका सांसदहरूले सदन बहिष्कार गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राष्ट्रिय महत्वका सडक पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। बुधबार काठमाडौँको भृकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी एक्सपो उद्घाटन गर्दै गुणस्तरीय सडकका साथै सहरी पूर्वाधारमा सरकारले विशेष ध्यान दिएको उहाँले बताउनु भएको हो। उहाँले सडकको सन्दर्भमा धुलो र हिलो रहित सडकको परिकल्पनालाई व्यावहारिक रूपमा सार्थक तुल्याउनका लागि लागि परेको धारणा राख्नुभयो। सडक निर्माणको सिलसिलामा गुणस्तरमा पनि जोड दिइरहेको उहाँले बताउनुभयो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेटमा सडकको गुणस्तर सुनिश्चित गर्ने हिसाबले भूबनोटको आवश्यकता अनुसार आरसीसी कन्स्ट्रक्सनमा ध्यान दिएको जिकिर गर्नुभयो।
लामो समयदेखि वर्षौं वर्ष दशकौं दशकदेखि परिकल्पना गरिएको हुलाकी सडक निर्माणको कामलाई तीव्रता दिएका छौँ र त्यो हुलाकी सडकलाई पनि एउटा स्तरीय सडकको रूपमा विकसित गर्दैछौँ। हामीले मध्य पहाडमा मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग निर्माण गर्दैछौँ। त्यो लोकमार्ग पनि एउटा औसत स्तरको होइन, साँच्चै नै मध्य पहाडको यातायातको पूर्वाधारका दृष्टिकोणले महत्त्व राख्ने पूर्वाधारको रूपमा त्यसलाई विकसित गर्दैछौँ। चुरे र चुरेको काखबाट हामीले चाहिँ मदन भण्डारी राजमार्ग पूर्व पश्चिम लग्दैछौँ। उत्तर दक्षिण सडकहरूलाई पनि हामी त्यो स्ट्यान्डर्डमा विकसित गर्दैछौँ। हामीले काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाउँदै मात्रै छैनौँ, सञ्चालनमा रहेका अरू राजमार्गहरू, चाहे त्यो सिद्धार्थ राजमार्ग भन्नुहोस्, चाहे त्यो रत्न राजमार्ग भन्नुहोस् वा अरू Koshi corridor, Karnali corridor, Mahakali corridor लगायतका उत्तर दक्षिणका सडक पूर्वाधारलाई पनि त्यही गतिमा निर्माण गर्दैछौँ। सहरी पूर्वाधारमा पनि हाम्रो त्यत्तिकै ध्यान गएको छ। सहरी पूर्वाधार, सहरमा धुलो र हिलो रहित सडक। एउटा यस्तो समय थियो, सडकमा निस्केपछि त्यहाँ धुलो हुन्छ या त हिलो हुन्छ।
धुलो बिनाको सडक, हिलो बिनाको सडक हुन्छ भनेर नेपालीले आफ्नो आँगनमा देख्न नपाउने अवस्था थियो। अब हामी सहरी सडकको सन्दर्भमा वा सडक पूर्वाधारको सन्दर्भमा धुलो रहित र हिलो रहित सडकको परिकल्पना मात्रै गरिरहेका छैनौँ, त्यसलाई व्यवहारिक रूपमा सार्थक तुल्याउँदैछौँ। र हामी सडक निर्माणको सिलसिलामा गुणस्तरमा पनि जोड दिइरहेका छौँ। चालु आर्थिक वर्षको बजेटमा हामीले प्रस्ताव गरेका छौँ कि अब सडकको गुणस्तर सुनिश्चित गर्ने हिसाबले खास गरिकन त्यस्ता ठाउँहरू जहाँ को चाहिँ भूबनोटले चाहिँ आरसिसी कन्स्ट्रक्सनको डिमान्ड गर्छ, सिमेन्टको, रोडाको, डन्डीको प्रयोगको आवश्यकता महसुस हुन्छ, त्यो हिसाबले पिसिसी वा आरसिसी गरेर पनि हामीले चाहिँ सडक निर्माण गर्नुपर्छ भन्ने त्यो कन्सेप्टलाई पनि हामीले अगाडि सारेका छौँ। यसरी समग्रतामा सडक पूर्वाधार सरकारको उच्च प्राथमिकताको विषय छ। आजको दुनियाँ कनेक्टिभिटीको दुनियाँ हो। कनेक्टिभिटीका विभिन्न विधाहरूमध्ये सडक सञ्जाल एउटा महत्त्वपूर्ण विधा हो। यस क्षेत्रमा हामीले आफूलाई खरो उतार्नुपर्छ भन्ने सोचको साथमा सरकार काम गर्दैछ र यो सडक पूर्वाधार निर्माणको कामलाई गुणस्तरीय र तीव्र गतिमा अगाडि बढाउने सरकारको अभियानमा यहाँहरूको पनि साथ रहन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
काठमाडौँको भृकुटी मण्डपमा साउन 25 गतेसम्म आयोजना हुने नाइमा नेपाल मोबिलिटी एक्सपोमा 50 भन्दा बढी ब्रान्ड, 15वटा दुई पाङ्ग्रे, 15वटा चार पाङ्ग्रे र 5वटा कमर्सियल सवारी साधनसहित 35 नयाँ सवारी साधनहरू सार्वजनिक गरिने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई दलले निरन्तर विरोध गर्दा समेत जबरजस्त सदन सञ्चालन गरेको भन्दै आपत्ति जनाएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा राप्रपाका सांसद रोशन कार्कीले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै लामो समयदेखि सदनमा विरोध जनाएपछि जबरजस्त सदन सञ्चालन गरेको भन्दै आपत्ति प्रकट गर्नुभएको हो। उहाँले सदनमा देखिएको समस्या समाधान गरेर मात्रै सदन चलाउन सुझाव दिनुभयो। सांसद कार्कीले सरकार संसदप्रति उत्तरदायी हो वा संसद सरकारप्रति उत्तरदायी हो भन्दै प्रश्न गर्नुभयो। भिजिट भिसाको विरोधी आफूहरू नभएपछि भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने काम भएकाले त्यसको विरोध गरेको उहाँले बताउनुभयो।
संसदीय व्यवस्था सम्बन्धी बारेमा हामीलाई जानकारी दिँदाखेरि, यो संसदीय व्यवस्थाको बारेमा कसरी जाने के गर्ने भनेर जानकारी दिँदाखेरि उहाँले भन्नुभएको थियो कि सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन।
उहाँले यस विषयमा छानबिन समिति गठन नभएसम्म आफूहरूको विरोध कायमै रहेको स्पष्ट पार्नुभयो।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीबीच छिट्टै एकता हुने दावी गर्नुभएको छ। बुधबार संवाद डबलीले काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै गुरुङले तत्काल वार्ता टोली गठन गरी एकताका आधार तयार गर्ने जानकारी दिनुभयो। गुरुङले देशमा बढ्दै गएको व्यवस्थामाथिको खतरा र समाजवादी क्रान्तिका लागि विचार मिल्ने शक्तिहरू बीचको एकता अत्यावश्यक भएको बताउनुभयो। नेकपासँगको एकता विचार राजनीतिक प्रतिबद्धतामा त्यति धेरै भिन्नता नदेखिएकाले पनि छिटो एकता गर्न सहज हुने उहाँको भनाइ छ। उहाँले स्थायी कमिटी बैठकमा पार्टीमा विभिन्न विषयमा घनीभूत छलफल भएको र पार्टी थप एकताबद्ध भएको जिकिर गर्नुभयो।
सत्तावादको रूपमा चाहिँ जो आइरहेको छ, यसले चाहिँ एक ध्रुवीय विश्व स्थापना गर्ने दिशातर्फ जो गइरहेको छ, त्यो नै अहिलेको च्यालेन्जको विषय हो भन्ने लाग्छ। र त्यो च्यालेन्जलाई फेस गर्न सकेन भने नेपालको डेमोक्रेसी पनि बच्दैन, त्यो च्यालेन्जलाई फेस गर्न सकेन भने नेपालको चाहिँ तपाईँको राष्ट्रियता पनि बच्दैन। र त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रियता बच्ने कि नबच्ने भन्ने कुरा चाहिँ अहिले चाहिँ विश्व के अरे एक ध्रुवीय विश्व सङ्घको चाहिँ प्रतिस्पर्धामा अथवा त्यो विचारसँग हामी कसरी लैजान्छौँ, नेपाललाई कसरी लैजान्छौँ भन्ने च्यालेन्ज नै अहिलेको चाहिँ दलहरूको अगाडिको च्यालेन्ज हो। त्यसो भएको हुनाले चाहिँ यो च्यालेन्जलाई ठिक ढङ्गले फेस गर्न सक्यौँ, नेपालको रक्षा गर्न सकिन्छ र नेपालको रक्षा गर्न सक्यो भने बाँकी हामी समाजवादी क्रान्ति पनि गर्न सक्छौँ। सबै प्रकारका जनताले आशा अपेक्षा गरेका समस्याहरूलाई सम्बोधन गर्दै लैजान सकिन्छ। अन्यथा अहिले नेपालमाथि परिरहेको च्यालेन्जको बारेमा, राष्ट्रिय स्वाधीनतामाथि परिरहेको च्यालेन्जको बारेमा सबै दलहरूले फेस गर्न तयारी भएन भने मुलुकको अस्मिता गुम्न पनि बेर लाग्दैन। नेपालको हिस्ट्रीमा चाहिँ अहिले जस्तो राष्ट्रिय सङ्कट चाहिँ सायद विगत कालमा बिरलै पैदा भएको थियो, त्यस प्रकारको गम्भीर प्रकारको सङ्कट पैदा हुँदै गइरहेको छ। यो सङ्कटको सामना गर्नका लागि लेफ्टहरूको बिचको युनिटीको विकल्प छैन। यो सङ्कट सामना गर्नका लागि गैर लेफ्टहरूसँग पनि कुनै न कुनै राष्ट्रियताको मुद्दामा सहमति र सहकार्य गरेर जानुको विकल्प छैन। यही ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यतिखेर कोही कसैलाई निषेधको दिशातर्फ जानु हुँदैन। आन्तरिक रूपमा पनि यो बैठकबाट झनै एकता पैदा भएको छ, होइन? जे जस्ता कुराहरू इस्युहरू उठ्ने गरिरहेका थिए, विभिन्न टीका टिप्पणीहरू सार्वजनिक रूपले पनि प्रत्यक्ष परोक्ष रूपमा जे जस्ता कुराहरू टीका टिप्पणीहरू उठ्ने गरिरहेका थिए, अहिले स्थायी समितिको बैठकमा व्यापक छलफल भयो, होइन? व्यापक छलफलको बिचबाट सर्वसहमतिले प्रस्तावहरू पारित भएका छन्, होइन? त्यस कारणले गर्दाखेरि पार्टी यो बैठकबाट एक ढिक्का भएको चाहिँ छ। अन्तर्विरोध भन्ने कुरा त, मतभेदहरू भन्ने कुरा त हरेक पार्टीमा भइरहन्छ। जीवन्त पार्टीमा मतभेद नै नहुने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसैले थोर धेर थोर मतभेदहरू त चलिरहन्छन्, होइन, भइरहन्छन्। तर कामकाजीमा एकरूपता पैदा गरेर जाने कुरा हो। निर्णयमा एक ठाउँमा पुगेर कार्यान्वयनमा एक ठाउँमा चाहिँ तपाईँको केन्द्रित भएर अगाडि बढ्ने कुरा हो। त्यस कारणले अहिले यो बैठकले निर्णय गर्ने प्रक्रियामा पनि सर्वसहमति भएको छ, कार्यान्वयनको प्रक्रियामा पनि यो सर्वसहमतिमै कार्यान्वयनको प्रक्रियामा जान्छ। त्यस कारणले यो बैठकले पार्टीलाई नयाँ उचाइमा एकता हासिल गर्न सफल भएको चाहिँ छ।
अहिले देशमा बढ्दै गएको राजनीतिक संकटले पार्टी मजबुत बनाउनु पर्ने बेला कोही कसैको विचारलाई निषेध गर्न नहुने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रासोपाका सांसदहरूले संसदीय मर्यादा कायम गर्न नसकेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा शर्माले संसदीय व्यवस्थामा आफ्ना कुरा राख्ने र समाधान खोज्न सकिने भए पनि लामो समयदेखि सदनमा आफ्नो कुरा राख्ने र बाहिरिने कामले रासोपाका सांसदहरूले संसदीय मर्यादा कायम गर्न नसकेको देखिएको बताउनुभयो। उहाँले कुनै पनि विषयलाई आवेगमा आएर हेर्न नहुने भन्दै अराजक शैलीबाट मुक्त हुन रासोपा सांसदहरूलाई सुझाव दिनुभयो। त्यस्तै शर्माले रवि लामिछानेको पक्षमा भन्दै गरिएको हस्ताक्षर अभियानप्रति पनि प्रश्न उठाउनुभयो। उहाँले कुनै पनि अदालतले लामिछानेलाई कसुर नगरेको भन्न सकिने अवस्था नरहेको उल्लेख गर्दै धरोटीमा छुट्दा न्याय मिल्यो भन्नेले थुनामा पठाउँदा प्रतिशोध भयो भन्न नमिल्ने जिकिर गर्नुभयो।
म क्षमा माग्न चाहन्छु सभामुख महोदय, अदालतमा विचाराधीन रहिरहेको विषयवस्तुको सन्दर्भमा संसदमा छलफल र बहस गर्ने कुरा शोभनीय निश्चय नै होइन। तर साथीहरूले हद गर्नु, संसदीय व्यवस्था छ, संसदीय पद्धति छ, संसदीय प्रणाली छ, पक्ष छ, प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष छ, बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, विमतिहरू हुन्छन्, तर एउटा निश्चित प्रक्रियाबाट त्यसलाई टुङ्गोमा पुर्याइन्छ। तर निश्चित प्रक्रियाबाट टुङ्गोमा पुर्याउने भन्दा साथीहरूले निरन्तर रूपमा संसदलाई अवरोध गरिराखेर यसमाथि सही ढङ्गले व्यवहार गरेको मैले अनुभूति गरेन। दैनिक रूपमा आउने, सहभागी बन्ने, आफ्नो विमति राख्ने, फर्केर जाने। मलाई केही अगाडि एउटा मित्रले सोध्नु भएको थियो, विश्वप्रकाशजी, हिमाल आरोहणमा गएको बेलाको तलब तपाईँले लिनुभयो कि भएन? म जानकारी गराउन चाहन्छु, म 21 दिन जतिको समय अवधि हिमाल आरोहणमा जाँदै गर्दा, जानु पूर्व अनुमति लिँदा र फर्किसक्दै गर्दाखेरि पनि मैले संसद सचिवालयको नाममा पत्र लेखेर मैले यो अवधिमा म उपस्थित हुन सक्दिनँ र त्यो अवधिको तलब मेरो ब्याङ्क खातामा नआओस् भनेर मैले उल्लेख गरे बमोजिम, सोही बमोजिम संसद सचिवालयले मेरो अनुपस्थितिको, मैले काममा नलागेको बेलाको रकम मेरो खातामा नपठाउने कार्य गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु मेरै आग्रह बमोजिम। आज नैतिकताको प्रश्न गर्दै गर्दा दैनिक रूपमा संसदमा उपस्थित हुने, नियमित रूपमा ब्याङ्क खातामा जाने काम चाहिँ भइरहेको छ कि छैन? साथीहरूले संसदको जनताले तिरेको करको पैसाको गरिमा राख्नु भएको छ कि छैन? अनि मैले यतिका अदालतहरूको कुरा गर्दै गर्दा हिसाब गरौँ त, चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। एक अदालत होइन, यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। एउटा जिल्लाको अदालत होइन, कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रूपन्देही भन्यो रूपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले अहिलेलाई चाहिँ धरोटी त लिन्छौँ, पछि ठहर गरे बमोजिम हुने गरी, तर तिमी निर्दोष छौ भन्ने देखिएन। अनि उच्च अदालतले भन्छ तिमीले दोष गरेको भन्ने देखिने कुराहरू बढी छन्, त्यसैले तिमीलाई बाहिर राख्न सक्ने अवस्था छैन। तिम्रो सँगैको काम गर्ने सँगैको सहयात्री छविलाई चाहिँ भित्र, तिमीलाई बाहिर मिलेन, तिमीलाई पनि भित्र रूपन्देहीको उच्च अदालतले भन्छ। सर्वोच्च अदालतले त्यसैले सरदर गर्छ। त्यसैले सभामुख महोदय, नेपाली जनताले सबैभन्दा बढी हामीले विश्वास गर्ने कसलाई हो? अदालतलाई हो कि राजनीतिक दललाई हो? कसको कुरो मान्नुपर्ने हो? म यहाँ सोध्न चाहन्छु, स्वतन्त्र न्यायालयबारे राजसभाको दृष्टिकोण के हो? हिजो टिभी चलाउँदै गर्दा त भनेको वाक्य सम्झिन्छु, राजसभाको सभापतिजी कुनै बेला कार्यक्रम चलाउँदै गर्दा राम्रोसँग कार्यक्रम चलाउनुहुन्थ्यो, प्रशंसा नै गर्छु म। तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई? त्यसैले सभामुख महोदय, अहिले जे भइरहेको छ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी सिक्ने क्रममा छौँ। म आफै पहिलोचोटि प्रतिनिधि सभामा आएको छु, त्यस हिसाबले म सिक्ने क्रममा छु। म यहाँ सबै आफ्ना दृष्टिकोण बुझाइहरू नै सबै यो संसदले मान्नुपर्छ भन्ने, मेरो गोरुको 18 टक्का भन्ने कुरामा मैले जानु हुँदैन र म जस्तै नयाँ आएको साथीहरूले पनि जानुहुन्न। प्रश्न नयाँ या पुरानोको होइन, प्रश्न प्रवृत्तिको हो। तर प्रवृत्ति कस्तो भएको छ? हिजो के रे के रे अदालतको आदेश मान्दिनँ भन्छौ रे, तिम्रो पिताजीको शासन हो भन्दै गर्दा आज सभापतिजी जेलमा हुनुहुन्छ, आदेश गर्न स्वतन्त्र हुनुहुन्छ, साथीहरू बाहिर चाहिँ हुनुहुन्छ, तर जेलको कैदी चाहिँ आदेश मान्नका लागि विवश हुनुहुन्छ। मैले यही कुरा चाहिँ साथीहरूको अनुहारमा पढिरहेको छु। सभामुख महोदयको मनमा एउटा कुरा आएको हुनसक्छ यतिखेर कि विश्वप्रकाश तिम्रो काङ्ग्रेस पार्टीबाटै गएका साथीहरू पनि छन् नि त त्यहाँ, तिनले चाहिँ बोल्न किन नसकेको, तिनले प्रश्न किन नगरेको? यो जिज्ञासामा मेरो जवाफ यति मात्रै छ सभामुख महोदय, प्रश्न सोध्ने स्वतन्त्रता र सामर्थ्य चाहिँ काङ्ग्रेसमा हुँदासम्म मात्रै हो, काङ्ग्रेसमा हुँदासम्म मात्रै हो।
लामिछानेले टेलिभिजनमा कार्यक्रम चलाउँदा अदालतको आदेश नमान्नेमाथि कडा प्रहार गरेको स्मरण गर्दै शर्माले अहिले अदालतको आदेश विरुद्ध हस्ताक्षर मार्फत कसलाई दबाब दिन खोजेको भन्दै प्रश्न समेत गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन संचार माध्यमको दर्ता सम्बन्धी नयाँ व्यवस्थालाई स्वीकार गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै संसदले नै पास गरेर कानून बनिसकेको अवस्थामा अनलाइन संचार माध्यमको दर्ता प्रक्रिया जिल्ला प्रशासन कार्यालय मार्फत हुने व्यवस्थालाई सबैले मान्नुपर्ने बताउनु भएको हो। नयाँ व्यवस्था सदनबाट पास हुँदा आफूलाई समेत जानकारी नभएको उहाँले बताउनुभयो। मन्त्री गुरुङले केही नेपाल ऐन संशोधन गर्ने विषय संचार मन्त्रालयको नभई कानून मन्त्रालयको भएको जिकिर गर्नुभयो।
गर्ने भन्ने भएको छ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो पनि न्यायिक संस्था हो नि त माननीय
होइन, परिचालन गर्न सक्ने
दर्ता त्यसरी हुन्छ।
मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उही हो नि, निकाय त उही हो नि।
भनेपछि सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति। लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त?
के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ, हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बर्खिलाप हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन। थाहा छैन भने मान्नेहरू कुरा मलाई पनि त थाहा थिएन। पहिले पास गरिसक्यो, अरू के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो
सञ्चार मन्त्रीलाई थाहा हुँदैन? तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
सञ्चार मन्त्री के थाहा हुन्छ? केही केही केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन। बुझ्नुहोस् तपाईँहरूले, बुझ्नु, त्यति कुरो बुझ्नु,
खै मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो नि त
तपाईँ त हाम्रो संरक्षक
धेरै
मान्यज्यू, तपाईँ त हाम्रो
अभिभावक
प्रश्न छैन।
संरक्षक हो मान्यज्यू।
हो नि।
सरकारले हालै केही नेपाल ऐन संशोधन मार्फत छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048मा नयाँ व्यवस्था थप गरेसँगै अनलाइन सञ्चार माध्यमको दर्ता प्रक्रिया जिल्ला प्रशासन कार्यालय मार्फत हुने भएको छ। शताब्दीौं धर्मगुरु योङजिन लोपन तेन्जिङ नामदाक रिम्पोछेको अन्तिम संस्कार गरिएको छ। कुनरिक लेसी घ्युङाको महाअग्नि पूजा मार्फत उहाँको अन्तिम दाह संस्कार गरिएको त्रितेन नोर्बुचे इन्स्टिट्युसनका सञ्चालन गेसे लोडोई छोगलेकले जानकारी दिनुभयो। त्यसअघि महापरिनिर्वाणको अनुसरण गर्दै त्रितेन नोर्बुचे गुम्बामा पूजा गरिएको थियो। रिम्पोछे मानव कल्याण र सुख शान्तिका लागि प्रतिपादन गर्नुभएको युङड्रुङ बोन धर्म अनुसरण गरेर संसारलाई उज्यालो मार्गमा हिँडाउने अग्रणी गुरु हुनुहुन्थ्यो। पूजनीय रिम्पोछेले 100 वर्षसम्म धर्म शासन गरी मानव जगत र जीव जीव आत्माको हित गर्नुभएको छोगलेकले बताउनुभयो। उहाँले सन् 1986मा काठमाडौँको तीनघरेमा त्रितेन नोर्बुचे गुम्बा स्थापना गर्नुभएको थियो। संघीय संसदमा प्रतिनिधित्व गर्ने कांग्रेस र एमाले बाहेकका दलले राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 संविधान विपरीत भएको भन्दै अस्वीकार गर्ने निर्णय गरेका छन्। बुधबार माओवादी अध्यक्ष प्रचण्डको आह्वानमा सिंहदरबारमा बसेको कांग्रेस र एमाले बाहेकका दलको बैठकले निर्वाचन आयोगले साउन 22 गतेसम्म सुझाव दिन भनी राजनीतिक दलहरूलाई पठाएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 संविधान विपरीत रहेको निष्कर्ष निकाल्दै त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकले निर्वाचन आयोग एमाले कंग्रेसको इसारामा चलेको आरोप लगाएको छ। बैठकपछि माओवादी नेता वर्षमान पुनले आयोगले तयार गरेर सुझावका लागि पठाएको कार्यविधिप्रति आफूहरूको आशंका रहेको बताउनुभयो। दललाई नियन्त्रण गर्नका लागि कार्यविधि प्रेरित रहेकाले ठूला दलको इसारामा आयोग चलेको हो कि भन्ने आभास भएको उहाँले उल्लेख गर्नुभयो। पुनले दल सम्बन्धी ऐन अपुग भए अन्य कानून बनाउने निकाय संसद भएकाले त्यसलाई छलेर आयोगले कार्यविधि बनाउन खोज्नु संविधानको उल्लङ्घन भएको जिकिर गर्नुभयो। दलहरूलाई सहजीकरण गर्नुको साटो निर्वाचन आयोग नियमनकारी निकाय बन्न खोज्नु उचित नभएको उहाँको भनाइ छ। उहाँले यस विषयमा कांग्रेस र एमाले बाहेकका दलले साझा रूपमा आयोगलाई पत्रचार गर्ने जानकारी दिनुभयो।
निर्वाचन आयोगले पछिल्लो समयमा एउटा निर्देशिका तयार गरेको छ र सुझावको लागि सबै दलहरूलाई पठाएको छ। त्यसमा स्वमूल्याङ्कन सम्बन्धी एउटा चाहिँ कार्यविधि ड्राफ्ट गरेर सबै सुझावको लागि पठाएको सन्दर्भमा हामी बसेका हौँ। हामी सबै दलहरू केमा सहमत भयौँ भने एकातिर निर्वाचन आयोगले दलहरूलाई नियमन, नियन्त्रण, निर्देशन गर्ने होइन र यो संविधान विपरीत काम गर्न खोज्यो, कानुन विपरीत काम गर्न खोज्यो, दलहरूका योग्यता अथवा क्षमताका कुरा या उसले आफ्नो दायित्व पुरा गर्नुपर्ने कुरा त दल सम्बन्धी ऐनमा अलग्गै व्यवस्था छ, संविधानका विभिन्न धाराहरूमा अलग्गै व्यवस्था छ। त्यसभन्दा अगाडि बढेर जो निर्वाचन आयोगले नियमावली अथवा कार्यविधि बनाउन लागेको छ त्यो चाहिँ असल नियतले बनाउन लागेको देखेनौँ हामीले, एउटा कुरा। अर्को कुरा, बेला बेला दुई दल मिलेर दुई पार्टी सिस्टममा लाने कुरा गर्नुहुन्छ, त्यस्तै त्यस्तै आशयबाट कतै निर्वाचन आयोग, संवैधानिक आयोग निष्पक्ष स्वतन्त्र हुनुपर्नेमा प्रयोग हुन खोज्यो कि भन्ने हामीलाई आशंका पनि भयो। हामी विषयमा जाँदा चाहिँ यो संविधान विपरीत छ, कानुन विपरीत छ, संवैधानिक आयोग निर्वाचन आयोगको कार्यक्षेत्र विपरीत छ भनेर हामी साझा धारणा बनाएका छौँ, एउटा कुरा। अर्को कुरा, दल सम्बन्धी दलका आन्तरिक मूल्याङ्कनहरू, स्वनियमनहरू हुन्छन् नै अवश्य पनि, तर त्यो सम्बन्धित संविधानले र दल सम्बन्धी कानुनले सम्बन्धित दललाई नै त्यो जिम्मा दिएको छ र त्यस सम्बन्धी अलगै व्यवस्था छ। यदि त्यो चाहिँ दल सम्बन्धी ऐनले यदि पुग्दो छैन भने अरू नै कानुनहरू बनाउन आवश्यक पर्यो भने त्यो कानुन बनाउने जिम्मा व्यवस्थापिकाको हो अथवा संसदको हो। संसदलाई छलेर कानुन बनाउने निकाय संवैधानिक रूपले संवैधानिक अङ्गलाई छलेर जसरी प्रत्यायोजित अधिकारको रूपमा कार्यविधि बनाउन लागेको छ, त्यो चाहिँ गम्भीर रूपले संविधान कानुनको उल्लङ्घन हो भन्ने कुरा हाम्रो निष्कर्ष हो। अर्कोतिर चाहिँ साथसाथै निर्वाचन आयोगले दलहरूको नियमन गर्ने, नियन्त्रण गर्ने होइन, उसले सहजीकरण गर्ने र उसका चाहिँ संविधान र कानुनले दिएका उसले निर्वाचन गराउने, दलहरूका विभिन्न अपडेटहरूका कुराहरूलाई कानुनतः अपडेट गर्ने कुरा छोडेर बढी प्रशासनिक र नियमनकारी निकाय जस्तो, नियामक निकाय जस्तो बन्न खोजेको त्यो लोकतन्त्र विरोधी छ। लोकतन्त्रमा दललाई नै विश्वास गर्ने, संविधान कानुनभित्र रहेर सञ्चालित दलहरूले आफ्ना विश्वसनीयताको लागि आवधिक रूपले जनता कहाँ जाने कुरा हो। पारदर्शिताको कुरा चाहिँ दल सम्बन्धी ऐनले नै पर्याप्त पारदर्शिताको कुराहरू, उसका आर्थिक सङ्गठनात्मक पारदर्शिताको कुरा चाहिँ, अनुशासन कुरा चाहिँ पर्याप्त नै छ र त्यो अलगै अलगै यसरी चाहिँ कार्यविधिको रूपमा कानुन या सारभूत रूपले नै संविधान र कानुन विपरीत ढङ्गको बनाउन मिल्दैन भन्ने नै हाम्रो साझा धारणा छ।
यो चाहिँ मान्यज्यू किन
त्यस सम्बन्धी हामीले बनाइराखेका छौँ, साझा रूपले नै हामी निर्वाचन आयोगलाई आफ्नो।
यो किन भइरह होला मान्यज्यू?
त्यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले संविधान विपरीत राजनीतिक दललाई नियन्त्रण गर्नुका साथै दुई ठूला पार्टी मात्रै रहने व्यवस्था आयोगले गर्न खोजेकाले विरोध रहेको बताउनुभयो। कांग्रेस र एमालेकै चाहना अनुरूप कार्यविधि ल्याउन लागि साझा रूपमा प्रतिवाद गरिने उहाँको भनाइ छ। त्यस्तै रासोपाका नेता गणेश पराजुलीले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिमा रहेका व्यवस्था संविधान विपरीत रहेकाले आफूहरू यसको विरोधमा रहेको बताउनुभयो।
निर्वाचन आयोगले हामी सबै दललाई राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 भनेर पठाएको छ र त्यसको भोलि लास्ट डेट पनि राखेको छ। त्यस हुनाले यो संविधानको विपरीत, राजनीतिक दल सम्बन्धी ऐनको विपरीत र उसँग ऐन बनाउने अधिकार छैन निर्वाचन आयोगसँग र यो ठिक्क ऐनकै ढाँचामा हामीलाई चाहिँ कन्ट्रोल गर्ने गरी अझ दुईटा पार्टी मात्रै देशमा बाँचे हुन्छ, अरू सबै पार्टीहरूलाई चाहिँ समाप्त गरे हुन्छ भन्ने अभिप्रायले यो आएको छ। त्यसको हामी सबैले संयुक्त रूपमा लिखित रूपमा विरोध गर्ने निर्णय गर्यौँ।
एउटा कार्यविधि बनाएको छ अनि जुन कार्यविधि चाहिँ संविधानसँग बाझिएको छ। कानुन बनाउने सर्वाधिकार संसदसँग मात्र छ, तर निर्वाचन आयोगले आफै कानुन बनाएर लागू गर्ने जुन त्यो स्वमूल्याङ्कनको प्रतिवेदन चाहिँ बुझाउने गरी एउटा कार्यविधि बनाएको रहेछ र डेलिगेटेड लेजिस्लेटिभ त्यो भूमिका चाहिँ अझ उसले पनि उपयोग गर्ने प्रयास गरेको रहेछ। त्यो अनि त्यो कार्यविधिको मेन्स एरिया मनसाय भनेको चाहिँ विशेष गरी साना दलहरूलाई बन्देज लगाउने गरी र दलभित्रको नियन्त्रण पनि निर्वाचन आयोगले राख्ने गरी त्यो कार्यविधि बनाएको भन्ने कुरा सबै राजनीतिक दलहरूको बुझाइमा भयो। दुई ठुला राजनीतिक दल बाहेक अहिले यहाँ उपस्थित भएका आज 12वटा सबै राजनीतिक दलहरूको एउटै बुझाइ भयो र निर्वाचन आयोगले यो बनाएको कार्यविधि विरुद्ध सबै राजनीतिक दलहरू, सबै प्रतिपक्षी राजनीतिक दलहरू, 12वटा राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो विधायकी अधिकार चाहिँ निर्वाचन आयोगसँग रहन सक्दैन र सुशासन पक्कै पनि लागू गर्नुपर्छ, दलभित्र पनि सुशासन लागू गर्नुपर्छ, तर त्यो सुशासन लागू गर्ने प्रक्रिया चाहिँ निर्वाचन आयोगले होइन, प्रतिनिधि सभाले चाहिँ कानुन बनाएर काम गर्न सक्छ। त्यसकारण यो अधिकार निर्वाचन आयोगले उपयोग गर्न सक्दैन भन्ने धारणा सहितको एउटा वक्तव्य तयार हुँदैछ र त्यो वक्तव्य र पत्र सबै प्रतिपक्षी दलहरूबाट साझा रूपमा जारी गरिने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै अन्य दलका नेताहरू समेत राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिले दलहरूलाई नियन्त्रण गर्न खोजेको भन्दै विरोध जनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ।
भारतमा भएको म्याट्रिक्स फाइटर नाइट टाइटल विजेता रविन्द्र ढाँटको सम्मानमा बुधबार राष्ट्रपति भवन शीतल निवासमा भएको स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले देशलाई विश्वभर चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिएर खेलाडीको सम्मान गर्न सके मात्रै खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्ने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्व रहेको धारणा राख्नुभयो।
साथै यो उपलब्धि हासिलमा सहयोग गर्नुहुने सबैलाई शीतल निवासमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। बझाङको बाघले परिचित तपाईँले आफ्नो खेल कौशल, सामर्थ्य, शक्ति र खेलप्रतिको अगाध समर्पणले यो उपाधि जित्न सफल हुनुभएको छ। नेपालीहरूको लागि यो अत्यन्त गौरवको विषय हो। व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्त्व छ। देशलाई विदेशमा चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्छ। देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिलाएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रा खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्दछन्। त्यसको लागि खेलाडीको भविष्य यही खेल क्षेत्रमा नै सुरक्षित छ भनेर खेलाडीहरूमा विश्वास दिलाउने गरी सरकारले काम गर्नुपर्दछ। अन्त्यमा आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्न क्रियाशील हुनु नै हुनेछ भन्ने विश्वासका साथ त्यहाँ जुन किसिमको कौशल र सफलता शौर्य प्रदर्शन गर्नुभयो त्यसको लागि रविन्द्र ढाँटलाई उहाँको सफलताका लागि पुनः बधाई दिन चाहन्छु।
उहाँले फाइटर रविन्द्र ढाँटले आफ्नो खेल कौशल, सामर्थ्य, शक्ति र खेलप्रतिको अगाध समर्पणले यो उपाधि जित्न सफल हुनु नेपालीहरूको लागि गौरवको विषय भएको बताउनुभयो।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिनी अक्सनका लागि 150 खेलाडी छनौट भएका छन्। नेपाल क्रिकेट संघ यहाँले नाम दर्ता गरेका 458 खेलाडीबाट अक्सनका लागि 150 खेलाडी छनौट गरेको हो। अक्सनका लागि ग्रेड एमा 8, बीमा 35 र सीमा 107 खेलाडी छन्। अक्सन आगामी साउन 24 गते शनिबार हुनेछ। ए ग्रेडमा आदिल अन्सारी, शरद भेसवाकर, अर्जुन साउद, देव खनाल, दिलीप नाथ, पवन सराफ, सूर्य तामाङ र सुमन गौतम छन्। अब क्याटेगोरी एबाट 4 जना, क्याटेगोरी बीबाट 23 र क्याटेगोरी सीबाट 10 खेलाडी मात्र किनबेच हुनेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।